ल आज चाहिँ हामी अब काठमाडौँ घुम्ने हो। हाम्रो मेरो भाइ यो चाहिँ राइडर, म यसको पछि हिँड्ने। ठ्याक्कै आज चाहिँ काठमाडौँ सबै अब के भएको छ सबै काठमाडौँ चाहिँ हामी आज चाहिँ घुम्न हिँड्छौँ। रेडी कपन रुद्रपति चोक त पुरै ध्वस्तै रहेछ र। आमामामा पुरै ध्वस्तै छ यो भाटभटेनी भवन नक्सलको चाहिँ पुरै ध्वस्त छ। भित्र चाहिँ पुरै सरसफाइ चलिरहेको रहेछ। यो त कुन गाडी पनि चलाएको रहेछ। पुरै ध्वस्त छ। आमामामा सबै ध्वस्त ध्वस्त खरानी। अझै आगो निपेको रहेनछ, अझै आगो निपाउने काम चाहिँ जारी रहेछ। बिस्तारै चल न, पुरै ध्वस्त छ यहाँ। ए पुरै धुवाँ आइरहेछ, पुरै ध्वस्त ध्वस्तै छ, ध्वस्तै छ। अब यो हिल्टन पुरै धुवाँ आइरहेको रहेछ, अझै निपिसकेको रहेनछ आगो। हामी यहाँदेखि दाहिने छिरौँ न, त्यहाँदेखि अगाडि हेर त, दाहिने छिरेर उता घुमेर आउँ त, त्यो अगाडिदेखि ठिक्क फेस आउँछ। यस्तो छ हिल्टन होटल कहाँ छिर्नु खोजेको, यहाँ पुरै निकै अगाडिदेखि नै छेकिएको छ, यहाँदेखि दाहिने छिर। हिल्टन होटल चाहिँ यस्तो छ है, ऊ यहाँ पुरै आगो जलिरहेको छ, अझै आगो आइरहेको रहेछ यहाँदेखि। यतादेखि घुमेर फेरि हेर्ने, उता अब अगाडि साइडदेखि हेर्ने, पुरै यो त घेरेको रहेछ यार। के हो? Good, no my God. ओइ आम्मामा, यहाँ रहेछ नि त भिड यार, के को भिड हो यो? खोइ यहाँ, ए यहाँ हटाइरहेको रहेछ। यहाँ के हो, यहाँ आन्दोलन भइरहेछ त भाइ? के को रहेछ यो? यो के रहेछ? ए यहाँ चाहिँ, ए यो अघिकोहरू यहाँ रहेछ, यता हटाएर ल्याएको रहेछ। यहाँ चाहिँ अब प्रधानमन्त्री कसलाई चुन्ने भन्ने विषयमा चाहिँ पुरै छलफल भइरहेको छ। यो ठ्याक्कै धरहरा अगाडि यस्तो छ यहाँको माहौल। कहाँ उता हो नि, यहाँ त अब यहाँ अब यता पठाएको होला नि, यता पठाएको होला नि, उता हो नि। जानु दिँदैन त्यता अहिले, प्रेसलाई मात्र दिएको छ अरे। ठ्याक्कै धरहरा अगाडि रोक त, एकछिन रोक त। धरहरा अगाडि चाहिँ यहाँ जेनजीको ग्रुपहरू चाहिँ यहाँ कसलाई प्रधानमन्त्री राख्ने भनेर चाहिँ यहाँ छलफल भइरहेको अवस्था छ। यहाँ चाहिँ धेरै भिड छ आज नि यहाँ। तर यहाँ सुरक्षाकर्मी आर्मीले चाहिँ हामीलाई चाहिँ जाऊ भनेर चाहिँ भनिरहेको छ। सबैलाई बाहिर निस्किदिनु होला अनुरोध गरिरहेको छ। हामीले त्यसलाई पनि अब नियमलाई चाहिँ उल्लङ्घन गर्ने कुरा भएन, हामी अब बाहिर निस्कन्छौँ। अहिलेको अवस्था चाहिँ यस्तो छ है। यो चाहिँ ठ्याक्कै दरबार अगाडि फाइनल्ली चक्रपथदेखि नै हामी मोडिसक्यौँ राइट साइड। यो नि भवन पुरै जलेको छ। अस्ति नै चक्रपथको प्रहरी वृत्त छ यही हो, यो पुरै ध्वस्त भएको छ। यहाँ केही सुरक्षाकर्मीहरू पनि मरेको थियो भनौँ न, शहादत प्राप्त गरेको छ। रोक्ने एकछिन। यो चाहिँ पुरै ध्वस्त छ, पुरै। अब यो चाहिँ निकाल्ने सरसफाइ गर्ने काम भइरहेको रहेछ। पुरै ध्वस्त। यो कतिजनाले त यो माथिदेखि हेलिकप्टर आएर रेस्क्यु गरेर प्रहरी साथीहरूलाई लगेको देखिएको थियो। यो चाहिँ पुरै रूपमा ध्वस्त छ। यसमा केही प्रहरी साथीहरू पनि मृत्यु, केही प्रहरी साथीहरूले पनि ज्यान गुमाएको थियो। यो एकदम दुःखद कुरा हो। यो यस्तो गर्नु हुन्न थियो। फाइनल्ली अब उता भाटभटेनी हेर त, यो चाहिँ चक्रपथको
ए भाटभटेनी लागेको थिएन नि,
है चक्रपथको प्रहरी छ। ए भाटभटेनी, यो सँगै भाटभटेनी, यो भाटभटेनी छेद विच्छेद भएको रहेछ।
3-4 वर्ष त लागेको थिएन नि,
आमामामा, पक्कै एकछिन रोक त। भाटभटेनीको अवस्था यस्तो छ, पक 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 पुरै जलेको छ। आम्मामा, पुरै ध्वस्त भएको रहेछ नि यो भाटभटेनी यार। यो चाहिँ चक्रपथको भाटभटेनी है साथी हो, पुरै ध्वस्त छ, अझै धुवाँ आइरहेको रहेछ।
यो त लागेको थिएन नि।
त्यो हिजो राति लगाएको होला नि, अस्ति राति।
त्यही दिनको बेलुका लागेको थियो।
यो चाहिँ पुरै ध्वस्त छ, ध्वस्तै भएको रहेछ। भाटभटेनीको, चक्रपथको भाटभटेनीको अवस्था चाहिँ यस्तै, धुवाँ चाहिँ निस्किरहेको छ, आगो जलिरहेको रहेछ, लेट भएको। अब हामी यहाँदेखि चाहिँ अब घरतर्फ लाग्ने, अब चाहिँ कोठातिर लाग्ने। अब फेरि भरे अवस्था चाहिँ यस्तो छ है साथीहरू, पुरै ध्वस्त छ, पुरै जलेको छ, केही छैन यहाँ, यस्तो छ है, पुरै ध्वस्त छ। ओ my God, त्यस्तो अवस्था।